Exclusively on Kalika HD.
नमस्कार। कार्यक्रम तपाईहरुले आफ्नो अनुकूलता अनुसार अनलाइनमा पनि kalikanews.com बाट सुन्न सक्नुहुनेछ। कार्यक्रम निगरानीमा हामीले समाजमा भए गरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। समाजलाई एउटा सकारात्मक बाटोतर्फ डोहोर्याउने पनि कार्यक्रमको मूल लक्ष्य रहेको छ। त्यही दौरानमा आज हामी फेरि पनि कार्यक्रममा उपस्थित भएका छौँ। आज हामी कार्यक्रममा शैक्षिक बहस गर्नेछौँ। केही दिन अगाडि मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। यसपटकको नतिजामा पनि अब्बल देखिएका छन् संस्थागत विद्यालयहरू। राज्यको प्रत्यक्ष लगानीमा रहेका सामुदायिक विद्यालयहरूको रिजल्ट भने अत्यन्तै कमजोर र दयालाग्दो देखिएको छ। राज्यले लगानी गरेका सामुदायिक विद्यालयहरूको रिजल्ट किन यसरी खस्किँदै गएको छ र संस्थागत विद्यालयहरूले जसरी रिजल्ट प्राप्त गरिरहनु भएको छ, जसरी प्राप्त गरेका छन्, त्यसबाट संस्थागत विद्यालयहरू जो हामीले निजी विद्यालय भनेर चिन्दछौँ, ती निजी विद्यालयका सञ्चालक प्रिन्सिपलहरू कतिको सन्तुष्ट हुनुहुन्छ, अहिलेको रिजल्टलाई कसरी मूल्याङ्कन गर्ने र यसले समग्र शिक्षा पद्धतिलाई चुनौती दिएको छ अथवा चुनौती दिएको छैन र विद्यार्थीहरू अब माध्यमिक शिक्षा पछाडि उच्च शिक्षा, अहिले त 12 कक्षासम्म स्कुल लेभलकै शिक्षा मानिन्छ, तथापि यसै पछाडि कस्तो शिक्षा पढ्ने, यसमा अभिभावकको भूमिका के हुन्छ, विद्यार्थी स्वयंले के गर्न सक्छ र आफू पढेको स्कुलका तर्फबाट के सहयोग हुन सक्छ विद्यार्थीलाई, यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीको लागि हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ Step by Step English Secondary School Bharatpur 9 शरदपुरका principal Krishna Prasad Bhatt, जो यो स्कुलमा प्रिन्सिपलको रूपमा रहनु भएको, त्यहाँ काम गर्नुभएको 17 वर्ष पुगिसकेको छ र शिक्षण पेसामा आबद्ध रहेको 30 वर्ष उहाँको पुगिसकेको छ। हामी आज समग्र एसईई को रिजल्ट र त्यस पछाडि गर्नुपर्ने गतिविधि लगायतका बारेमा केन्द्रित हुँदैछौँ। आउनुहोस्, आजको बहसलाई सुरुवात गरौँ। भट्टजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छु, आराम छ।
एसईई को रिजल्ट आयो।
हजुर।
तपाईँको विद्यालयले के कति विद्यार्थीलाई कुन कुन श्रेणीमा, कुन कुन ग्रेडमा पास गराउन सफल भयो, अथवा भनौँ तपाईँकोमा अध्ययन गर्ने विद्यार्थीहरू के कस्तो ग्रेडमा पास हुनुभयो?
सर्वप्रथम त यहाँले हामीलाई स्कुलतर्फबाट बोलाएर यसरी आफ्ना कुराहरू राख्ने मौका दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र हामीसँग अहिले Step by Step English Secondary स्कुलको 13औँ ब्याच गइसकेको छ। 13औँ ब्याचको नतिजा भर्खर हामीले सुन्न पायौँ, जसमा हाम्रो 109 जना विद्यार्थीले एसईमा टेक पार्ट गरेका थिए। त्यसमा हाम्रो 9 जना विद्यार्थीको ए प्लस आयो, 37 जना विद्यार्थीको ए आयो, अनि बाँकी रहेका विद्यार्थीको बी प्लस र एउटाको सी रिजल्ट प्राप्त गर्न हामी सफल भयौँ। र यसमा हामीसँग भएको अत्याधिक सङ्ख्यामा अधिकांश विद्यार्थीहरूले कुनै पनि कलेज पढ्न नपाउने भन्ने कुरो रहेन। त्यस कारणले अधिकांश 100मा 100% विद्यार्थीले कलेज पढ्नबाट विमुख हुन नपरेका कारणले हामी अत्याधिक मात्रामा हामीले सफल भएको हामीले अनुभूति गरेका छौँ। यद्यपि अझै पनि हामीले यो ए प्लसको सङ्ख्यामा केही वृद्धि गर्नुपर्ने र सम्भावित विद्यार्थीहरू जो थिए उनीहरूको अझै ए प्लस आउन पर्ने थियो र त्यसको अझै नआउँदा हामीलाई अझै आगामी वर्ष यो क्षेत्रमा नपुगेका कुराहरूमा अलिकति जोड गर्नुपर्ने हामीले देखेका छौँ र त्यसमा हामी आबद्ध हुनेछौँ। र आगामी वर्ष
यस अगाडि चाहिँ ग्रेडिङ सिस्टम लागू नहुँदाखेरि तपाईँको विद्यालयले ल्याएको रिजल्ट र यो ग्रेडिङ सिस्टम लागू भए पछाडि आएको रिजल्टमा कतिको भिन्नता छ? जस्तो 109 विद्यार्थीमा जम्मा 9 जनाले ए प्लस ल्याए भनेपछि धेरैजना त ए प्लस ल्याउन सकेनन्, होइन? यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसमा एउटा कुरो के थियो भने हामीले 13औँ ब्याच पठाएको अनुभवमा विगतका वर्षहरूमा चाहिँ अब यो एसएलसी जुन भनिएको थियो त्यति बेला चाहिँ अब अलिकति त हाम्रो विद्यार्थी सङ्ख्या पनि अलिकति कम पनि थियो, सेक्सन एउटा थियो र त्यसमा हामीले पुरैका पुरै होस्टल राख्थ्यौँ र अहिले चाहिँ अब धेरै सङ्ख्यामा विद्यार्थीहरू पनि छन् र सबैलाई र हामीले गार्जेनलाई सबैलाई चाहिँ त्यस किसिमको काउन्सिलिङ अब सबैलाई पनि गरेनौँ। र अहिले जुन किसिमको जुन ए ल्याएका छन् त्यो ए ल्याउने विद्यार्थीहरू ए प्लस ल्याउने क्याटेगोरीका चाहिँ हुन्, तर पनि हामीले त्यसलाई केही कुराहरूमा बोनस गर्ने, अलिकति त्यसलाई बढी समय दिने कुराहरूमा हामीले समय सापेक्ष गर्नुपर्ने त्यो महसुस हामीले गरेका छौँ। र हामीसँग भएका विद्यार्थीहरू पनि जुन ग्रेड ल्याएका छन् उनीहरूको समग्रमा हैसियत जस्तो विद्यार्थी हामीले भर्ना लिएका थियौँ सुरुका दिनमा र उनीहरूको जुन आफ्ना जे जति थियो र भएका कुराहरू उनीहरूले देखाउन सकेका छन् र त्यसमा हामीले त्यो हिसाबमा गर्नुपर्ने कुराहरू बाँकी छ। यद्यपि अहिले जुन निस्किएको रिजल्टसँग हामी सन्तुष्टि छौँ नै भन्नुपर्छ र उनीहरूको आफ्नो क्षमताअनुसारको नतिजा दिएका छन् र यसलाई हामीले अझै सुधार गर्नुपर्ने चाहिँ देखिन्छ।
जस्तो अब ग्रेड सिस्टम आइसके पछाडि विद्यार्थी जसरी पनि पास हुन्छन् भन्नेतिर गयो एक हिसाबको माहौल, होइन? अब विद्यार्थीले पनि त्यही सोच्ने, फेलै भइन्न के भएर पढ्दा पनि भयो नपढ्दा पनि भयो, धेरै मेहनत गर्नु परेन, होइन? अभिभावकले पनि पढे पनि नपढे पनि पास भइहाल्छ भन्ने तरिकाले एक किसिमको मानसिकता केही मान्छेहरूमा देखियो होला, केही अभिभावक केही विद्यार्थीहरूमा। त्यो मानसिकताको उपज पनि हो कि कम ए प्लस आउनु?
एउटा कुरो यस्तो छ, हामी कहाँ जस्तो यो नम्बर 2-4 नम्बर भन्दा पनि विद्यार्थीको क्षमतालाई हामीले हेर्छौँ र हाम्रा विद्यार्थीहरू सानै कक्षाबाट हाम्रो विद्यालयभित्रका कार्यक्रमहरू जुन विद्यार्थीको चौतर्फी विकासको लागि हामीले जुन किसिमको आन्तरिक कार्यक्रम राखेका छौँ, जस्तै अब म्युजिक क्लास छ, त्यस्तै अब हाम्रो यो डान्स क्लास हाम्रो वर्षभरि नै बच्चाहरूलाई जुन क्षेत्रमा जुन जसलाई जति एउटा चासोको विषय हुन्छ, जुन क्षेत्रमा उनीहरूले चासो राखेका हुन्छन् त्यो क्षेत्र हामीले आन्तरिक रूपबाट म्यानेज गरेका कारणबाट र आन्तरिक रूपमा त्यो क्षेत्रको ज्ञाताहरू हामीले भित्र म्यानेज गरेका कारणबाट हाम्रा बच्चाहरू अब कहीँ गए पनि फर्स्ट सेकेन्ड थर्ड रित्तै कहिले पनि आउँदैनन् र एक्स्ट्रा करिकुलरको क्षेत्रमा, र त्यो मानेमा हामी अत्यन्त सन्तुष्ट छौँ। र उनीहरूले ल्याएका पुरस्कार, उनीहरूले ल्याएको त्यो सिलहरू देख्दा हामीलाई त्यो अरूले पनि देख्ने कुरो रहन्छ। र जस्तो चितवन महोत्सव जस्ता ठाउँहरूमा, रत्नगर महोत्सव यस्ता ठाउँहरूमा गएको बेलामा हाम्रा बच्चाहरूले कहिल्यै पनि रित्तै फर्स्ट सेकेन्ड थर्डका पुरस्कारहरू ल्याएको अनुभूति गर्न पाउँदा हामी त्यो क्षेत्रमाबाट हेर्दाखेरि सन्तुष्टि पनि छौँ। र हाम्रो पढाइ मात्रै होइन, अलिकति व्यवहार पनि चाहिन्छ, 2-4 नम्बर बढी ल्याएर मात्रै हुँदैन भन्ने हाम्रो मान्यता छ। र त्यस कारणले हाम्रो अतिरिक्त क्रियाकलापमा हाम्रा बच्चाहरू अब्बल छन् र अधिकांश सङ्ख्यामा जब हाम्रो ए को सङ्ख्या धेरै भयो नि, हामीसँग कमजोर बच्चाहरू पनि ए र बी प्लस ल्याउन सफल हुनु भनेको त्यो हाम्रो एउटा महानता हो, हाम्रो एउटा काम गराई हाम्रा बच्चाहरूलाई हामीले दिन सकेका छौँ भन्ने हामीलाई लाग्यो। र ए प्लसको हिसाबमा चाहिँ हामीले ए प्लसको मात्रै हामीले महत्त्व दिएको पनि छैनौँ र हामीले कमर्सियल हिसाबले मात्रै पनि विद्यालयलाई सोचेका छैनौँ। कमर्सियल भन्दा विद्यार्थीको आन्तरिक विकासको लागि हामीले जुन एउटा प्रयास गऱ्यौँ र गार्जेनको चाहनालाई पनि हामीले त्यसरी पुरा गर्न सकेका छौँ। र कमजोर विद्यार्थी लिएर पनि सफलताको एउटा ए प्लस ल्याउनु, ए ल्याउनु, बी प्लस ल्याउनु भनेको त्यो ठुलो कुरो हो। राम्रो विद्यार्थी लिएर ए प्लस ए आउनुभन्दा कमजोर विद्यार्थी लिएर चाहिँ भर्ना गरेर ए आउनु त्यसले जित्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यस कारणले हामीले जुन लेभलका विद्यार्थी भर्ना गर्ने टाइममा लिएका छौँ र समग्रमा मध्यमवर्गीय खाले जुन अभिभावक हुनुहुन्छ त्यो क्षेत्रमा तल ग्रामीण एरियादेखि लिएर गएर माथि सहरी इलाकाका मिक्सअप किसिमको एउटा मिनी सोसाइटी हो। र विद्यालय भनेको कस्तो भने त्यहाँभित्र विभिन्न किसिमको जात जाति सम्प्रदायका बच्चाहरू भएको कारणबाट एउटा मिनी सोसाइटीको रूपमा त्यो छ। र विद्यालयले त्यस किसिमको सबै सोसाइटीलाई, सबै जात जाति, सबै भाषा भाषीलाई चाहिँ हुने किसिमको शिक्षा त्यहाँ हामीले दिएका छौँ। र एउटा मध्यमवर्गीयले पनि लिन सक्ने किसिमको फी स्ट्रक्चर छ र त्यसले गर्दा हामी कहाँ विद्यार्थी सङ्ख्या पनि हामीसँग अहिले 1500को हाराहारीमा त्यहाँ हामीसँग विद्यार्थी सङ्ख्या छ। र यो मानेमा हामीलाई चाहिँ सोसाइटीले पत्याएको छ भन्ने मलाई पूर्ण विश्वास छ।
अब अहिलेको रिजल्टको कुरो त छँदैछ, यही रिजल्टलाई लिएर यति विद्यार्थी ए प्लसमा पास भएको विद्यालय भनेर चाहिँ प्रचार हुन्छ, होइन? मार्केटमा अत्यन्त धेरै प्रतिस्पर्धा छ, आएका रिजल्टलाई आधार मानेर नै विद्यार्थी तान्ने रणनीति सबैजनाको हुन्छ। र अहिले आएको ग्रेड र यसैलाई आधार मानेर जुन प्रचार गरिन्छ, जुन विद्यार्थी तान्ने प्रयास गरिन्छ, त्यो प्रयासमा तपाईँहरू कतिको संलग्न हुनुहुन्छ र भइरहेका प्रयासमा तपाईँको टिप्पणी के छ?
एकदम राम्रो क्वेसन गर्नुभयो। हामीले जुन अहिले 11 कक्षा सञ्चालन गरेर अहिले तेस्रो वर्षको तेस्रो 11 कक्षाको भर्ना हामीले अहिले लिँदैछौँ। 12 कक्षा अहिले जाँच दिएर रिजल्टको वेटिङमा छन् र हामीले एउटा सिटको व्यवस्था गरेका छौँ। 45 जनाको सिट जम्मा प्लस 2 साइन्समा 45 45 र म्यानेजमेन्टमा 45, जम्मा 90 जनाको चाहिँ कोटा हाम्रो 3 वर्ष भयो। 90भन्दा बढी हामीले भर्ना लिएका छैनौँ। जति विद्यार्थी हामी कहाँ आउँछन् सिलेक्सन गरेर 90 जनाको मात्रै हामी भर्ना लिन्छौँ। र त्यो हिसाबले हामीले विद्यार्थी तान्नुपर्ने हाम्रो पहिलो कुरो त हाम्रो आफ्नै स्कुलको सङ्ख्या हामीले राख्न सफल भएका छौँ। हाम्रो आफ्नै विद्यार्थी चाहिँ हाम्रो विद्यालयमा रहन सक्ने अवस्था भएको कारणबाट हामीले बाहिरको विद्यार्थी त्यस्तो धेरै तान्नुपर्ने र हामीसँग थोरै कोटा भएको कारणले त्यस्तो अस्वस्थ किसिमको हामीले त्यो गर्नु जरुरी छैन। र तैपनि हामीसँग पहाडी जिल्लाबाट गोर्खा, लमजुङ, तनहुँ, स्याङ्जा, यो पर्वत, बागलुङ तिरका विद्यार्थीहरू हामी कहाँ छन्। अब हामीसँग विगतको वर्षमा पनि जिल्ला टप्परसम्मका आछन्, अन्य जिल्लाका जिल्ला टप्पर भन्ने जस्ता आछन्। अहिले पनि ती विद्यार्थीहरू 12को जाँच दिएर 6 जना विद्यार्थी हाम्रो एमबिबिएस तयारीको लागि यो नियम र भाइब्रेन्ट गरेर 6 जना सम्भावित विद्यार्थीहरू, हामी जम्मा 45 जनाको कोटाबाट पनि 6 जना सम्भावित विद्यार्थीहरूलाई हामीले एमबिबिएस तयारीको लागि हाम्रो सिफारिसमा र उनीहरूको एउटा जाँगर जोस, अभिभावकको जोस जाँगरमा हामीले पठाएका छौँ र सम्भव लाग्छ उनीहरू एउटा राम्रो भोलिको लागि राम्रो म्यान पावर, नेपालको लागि राष्ट्रिय म्यान पावर बन्न सक्ने हामीलाई आशा छ। यसको अर्थ हामीले पढाएका विद्यार्थीहरू त्यो ठाउँमा र अहिले पनि हामीले हेऱ्यौँ भनेदेखि अब मसँग रेकर्ड छ, धेरै सयौँ विद्यार्थीहरू अब कोही रामपुर क्याम्पसमा एजी पढ्ने, अब पुल्चोक क्याम्पस पढ्ने, थापाथली पढ्ने, पोखरा WRC पढ्ने, अब मेडिकल लाइनमा अब यो पुरानो मेडिकल कलेज पढ्ने, यो महाराजगञ्ज नेपालकै सबैभन्दा टप IUM, अब मेडिकल लाइनमा सबैभन्दा टप मानिएको IUM पढ्ने, अब इन्जिनियरिङ फिल्डमा सबैभन्दा टप मानिने अब KU भनौँ अथवा पुल्चोक भनौँ, यो क्षेत्रमा यी कलेजहरूमा चाहिँ यी संस्थामा हाम्रा अधिक मात्रामा विद्यार्थी जान सफल भएको कारणबाट हाम्रो ब्याकग्राउन्ड त्यो भनेको हाम्रो शिक्षक शिक्षिकाहरूको ब्याकग्राउन्ड, हामीले जुन एउटा सब्जेक्ट म्याटर दियौँ त्यो सब्जेक्ट म्याटरको कारणले एसईमा हेर्दा ए प्लस सङ्ख्या कम देखिए तापनि उनीहरू पछिल्लो जीवनमा 11-12 को क्लास पढिसकेपछि को चाहिँ प्रतिस्पर्धामा जुझ्न सकेको हुनाले हामी त्यो मानेमा हामीले केही दिन सकेका रहेछौँ भन्ने हामीलाई चाहिँ अनुभूति हामीलाई पुरापुर छ। त्यस कारणले हामी त्यो कुरामा विश्वस्त छौँ र हामीले त्यस्तो विधि तान्नुपर्ने, विद्यार्थीलाई स्कलरसिप दिएर ल्याउनु पर्ने, हामीसँग सीमित थोरै कोटा भएको कारणले त्यो हामीलाई जरुरी छैन र हामीसँग 4वटा सेक्सन, 5वटा सेक्सन त्यस्तो धेरै सेक्सन गर्नु पनि भएको भए त्यो किसिमको खेल खेल्न पर्ने हुन्थ्यो होला र हामीलाई कोटा सिस्टम थोरै भएको कारणले त्यसो गर्नु हामीलाई जरुरी छैन।
रिजल्टसँग तपाईँले त अब आफ्नो सन्तुष्टि असन्तुष्टि प्रश्न भनिदिनु भयो।
हजुर।
आम विद्यार्थी जसको चाहिँ ग्रेड आएको छ ए प्लस, ए, बी, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ? असन्तुष्ट भएको कारणले गर्दा विभिन्न ठाउँमा विभिन्न घटना भएको पनि हामीले सुनेका छौँ होइन? यस्तोमा विद्यार्थीहरूको सन्तुष्टि कतिको छ रिजल्टप्रति?
यसमा एउटा कुरो के छ भने मैले हाम्रो विद्यालयको हिसाबमा भन्नुपर्दाखेरि जस्तो टप 10का विद्यार्थी हामी कहाँबाट बाहिर कहिले पनि गएनन्। मैले धेरै विद्यालयमा हेर्छु फर्स्ट सेकेन्ड थर्ड टप 10का धेरै बाहिर होइन पढिरहेको विद्यालय के पढ्ने यहाँ, अब स्कुल फेर्ने हो भन्ने मैले सुनेको छु र मैले थाहा पाएको देखेको पनि छु। तर हामीहरूको विद्यालयमा पढेका विद्यार्थीहरू जुन टप 10 राम्रा विद्यार्थीहरू बाहिर एउटा पनि जाँदैन, गएको रेकर्डै छैन। यदा कदा कुनै हामीसँग विषय नभएका, अब एचएम हामी कहाँ एचएम छैन, अरू स्टाफ नर्स पढ्नेहरू हामी कहाँ एचएम स्टाफ नर्स छैन र म्यानेजमेन्ट र साइन्स पढ्ने विद्यार्थीहरू हाम्रो जुन यहीँबाट एसई दिए उनीहरू बाहिर जाँदैनन्। र एउटा कुरो त्यो जुन अहिले पनि मैले सुनेको छु, सुइसाइड भएको कुराहरू मैले देखेको पनि थिएँ पत्रिकामा पनि। अब एकजना नानी अब आफूले ताकेको ग्रेड आएन भनेर मैले त्यो सुनेको देखेको छु। अब यसमा चाहिँ के छ भने हामी अस्वस्थ किसिमको प्रतिस्पर्धा, ए प्लस आयो, अब ए प्लस भएपछि त छुट्टै भ्यालु, अब ए को छुट्टै भ्यालु, त्यसो गर्नु हुँदैन। भ्यालु सबैको छ। जहाँ हामीले यो भर्ना गर्ने क्रममा चाहिँ हामी विद्यालय सञ्चालकहरूले त्यसरी हाइली रूपमा त्यो ए प्लस ए को अनि बी प्लस बीको क्याटेगोरी हामीले महत्त्व दिने क्रममा विभेद गऱ्यौँ भने अनि यो घटनाहरू घट्न सक्छ र हामीले सबैलाई महत्त्व दिनुपर्छ र राज्यले पनि त्यो घटनाहरू नहोस् भन्ने हिसाबले यो ल्याएको हो र ग्रेडिङ सिस्टम ल्याएको हो। र पहिला पनि त थियो नि त, पहिला एसएलसी दिने 1990 सालबाट एसएलसी सुरु भयो नेपालमा। पहिला पनि त साइन्स पढ्न सबैले पाउँदैन थिए, पाइँदैन थियो नि त। पहिलो पहिलो ग्रेडका विद्यार्थीले साइन्स पढ्थे, त्यो बेलामा पर्सेन्टको हिसाब थियो, राखिन्थ्यो। अलि अलि नसक्नेले म्यानेजमेन्ट पढ्थे, अनि एजुकेसन पढ्थे, आर्ट्स पढ्थे। र अहिले चाहिँ के गरिदियो भने अब कुनै पनि कम्पलसरी विषयमा सी प्लसभन्दा कम आयो भने सी प्लस आउनै पर्ने, अनि त्यसले मात्र साइन्स पढ्न पाउने बनाइदिएको छ। अनि अब त्यसपछि गएर डी प्लस आयो भने कुनै पनि कम्पलसरी विषयमा डी प्लस आयो भने म्यानेजमेन्ट पढ्न पाउने। अब यो गर्दा के भयो भने कुनै साइन्स पढ्न तीव्र इच्छा भएको विद्यार्थीको मानौँ सी प्लस आएन भने हो त्यस्ता विद्यार्थीलाई मात्रै यसले असर पारेको छ। अब होइन, सबै विषय महत्त्वपूर्ण छ। अब डक्टर पनि चाहिन्छ देशमा, एउटा अर्थशास्त्री पनि चाहिन्छ, नेपाली भाषाविद पनि चाहिन्छ, म्याथमेटिसियन नै चाहिन्छ भनेर हामीले बुझ्यौँ भने कुनै पनि विषयलाई हामीले त्यो भेद गर्नु जरुरी छैन। सबै विषयको हाम्रो महत्त्व उत्तिकै छ भन्ने कुरो हामीले विद्यालयमा हाम्रा बच्चाहरूलाई टिचरहरूले बुझाउन सक्नुपर्छ। त्यो बुझाउन नसकेको कारणले यो घटनाहरू घट्छ। हामीले 9-10मा पढाउँदाखेरि नै कुनै पनि विषयको भ्यालु इक्वल छ भन्ने हिसाबले हामीले जान सक्यौँ भने यो घटना घट्दैन। र भर्ना गर्ने टाइममा पनि ए प्लसलाई बढी महत्त्व दिएर खोजाखोज गर्ने, भ्यालीबाट यहाँ आएर थुतेर लाने, बच्चाहरू किनेर लाने हो, त्यो कारणले बच्चाहरू त्यो भ्यालु छुट्याइदिएको कारणले बच्चाहरूलाई यो घटना घट्न सक्ने सम्भावना मेरो विचारमा यसले चाहिँ प्रभाव पारेको छ र त्यो गर्नु हुँदैन।
भट्टजी, अब सामुदायिक स्कुलतर्फ एसएलसी दिनकै लागि विद्यार्थीहरू जाने क्रम पनि प्रष्ट देखिएको छ। बोर्डिङ स्कुलमा पढ्ने 8 क्लाससम्म, त्यसपछि 9 क्लासमा गएर सामुदायिक विद्यालयमा भर्ना हुने अब्बल ग्रेडका, अब्बल मेरिट लिस्टका स्टुडेन्टहरू, अनि त्यहाँबाट एसईई दिने र एसईईमा ए प्लस ल्याउने र फेरि त्यही विद्यालयको नाम रोशन गर्ने, होइन? पहिला पढिरहेको 8 क्लासमा पढिरहेको विद्यालयको कुनै मतलब छैन। त्यो खालको प्रवृत्ति पनि अभिभावकहरूले होइन विद्यार्थीहरू आफ्नै चाहनामा पनि गएको देखिएको छ। तपाईँको विद्यालयबाट त्यसरी अब्बल मेरिट लिस्टका स्टुडेन्टहरू अरू सामुदायिक विद्यालयमा ठिक हुन्छ, एसईई दियो भने त्यहाँबाट मान्यता बढी हुन्छ भन्ने सोचाइ राखेर, मान्यता राखेर गएका छन् छैन?
यो त सरकारले अपराध गरेको छ। म किन यो शब्द मैले प्रयोग गरेँ भन्दाखेरि, माफ गर्नु अब मिडियाको अगाडि, यो किन चाहिँ म भन्छु भने यो मैले मात्रै भनेको कुरो होइन, यो सबैले भनेको कुरो हो। अब राज्यले स्वीकृति दिएछ, चला ट्याक्स तिर विद्यालय चला भनेर एउटै निकायले चाहिँ स्वीकृति दिएको संस्था, अब प्राइभेट संस्था पनि त्यही निकायले दिएको चला भनेर, अनि सरकारी सामुदायिक विद्यालय पनि त्यही निकायले चला भनेर दिएछ। यति मात्र फरक हो। सामुदायिक विद्यालयमा सरकारी लगानी छ भने प्राइभेट संस्थागत विद्यालयमा निजी लगानी छ। निजी लगानी अरू कुराहरूलाई महत्त्व नदिकन संस्था नै सर्वेसर्वा हो भनेर पुरा लगानी गरे हिसाबले त्यसो गर्दाखेरि चाहिँ लगानी गर्ने स्वीकृति दिने बेला चाहिँ एउटै हिसाबले स्वीकृति दिने, बराबर महत्त्व दिएर स्वीकृति दिने, अनि फेरि त्यसको आउटपुट चाहिँ जो लिने बेला चाहिँ फरक गर्नु हुँदैन थियो। त्यो भनेको सरकारले हारेको हो र प्राइभेट संस्थासँग कम्पिट गर्न नसकेको कारणले त्यो गरेको हो। र एउटा कुरो म के भन्न चाहन्छु यहाँ मिडिया मार्फत, अब मान्छेको शरीर चिर्नुपर्छ, अपरेसन गर्नुपर्छ, त्यस्तो संवेदनशील ठाउँमा पनि कोटा सिस्टम रे वास्तव त्यो गर्न हुँदैन। क्षमताको आधारमा चाहे सरकारी विद्यालयबाट पढेको होस् चाहे प्राइभेटबाट पढेको होस्, जसको क्षमता बढी छ त्यस्ता मान्छेलाई मात्रै अलि यो मेडिकल लाइनमा लाने, किन मान्छेको जीवनको सवाल रहन्छ। त्यसै कारणले त अहिले अब पैसा धेरै तिरेपछि त जसले पनि पढ्न पाउने भयो नि त, डाक्टर पढ्न पाउने अनि जसले पनि इन्जिनियर पढ्न पाउने, त्यो गर्न हुँदैन। त्यस कारणले अहिले चाहिँ म भन्छु यो गर्नु राज्यले हुँदैन थियो र सरकारी कोटामा पढ्नेलाई नम्बर कम ल्याए पनि पढ्न पाउने रे। क्षमता कममा मान्छेले त्यस्तो काम गर्दा के हुन्छ त्यो सबैले बुझेको कुरो हो। त्यो क्षमताको कदर खोइ त, यहाँ क्षमताको कदर देखिएन। त यो कुरो वास्तवमा हट्नुपर्छ, यो हुँदैन। अब यो म लगायतका सम्पूर्ण यो प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूले यही कुरो छ, यो गर्नु हुँदैन, यो पाप हो र यसलाई चाहिँ बिस्तारै बिस्तारै यो कोटा सिस्टममा लाने भनेको चाहिँ यो राम्रो होइन। त्यो क्षमता त बरु क्षमता अवसर प्रदान गर्ने हो त्यो जोसुकै होस्,
भनेपछि क्षमतावान विद्यार्थी होइन निजी विद्यालय छाडेर सामुदायिकतर्फ गएकोमा तपाईँहरूको चित्त दुखाइ चाहिँ छ।
चित्त दुखाइ चाहिँ छ। किन छ भने हुन त एउटा अर्थले उहाँहरूले तान्न सक्नुभयो, त्यहाँ गए, अब गए भनेर हामीले अब रिस्क गरे त होइन, त्यो गर्न मिल्दैन। अब त्यहाँ मन पराए गए, तर किन गए भन्ने कुरो हामीले कोट्याउने हो। त्यो किन गए त भन्दाखेरि भ्रम छरिदिएको छ। त्यहाँ गएपछि स्कलरसिप पढ्न पाइन्छ, मन्त्रालयको कोटामा चाहिँ एमबिबिएस पढ्न पाइन्छ, अनि इन्जिनियरको लागि पनि स्कलरसिप पढ्न पाइन्छ, थोरै नम्बर ल्याए पनि नाम निस्किन्छ, नाम आउँछ बाहिर भन्ने हिसाब त्यो भ्रम छरिदिएको छ। तर वास्तवमा अब त्यो रेकर्ड हेर्ने हो भनेदेखि त्यो एमबिबिएसको रिजल्टमा अनि पुल्चोक आइयुएमको रिजल्टमा हेर्ने हो भने फेरि सरकारी विद्यालयबाट गएको कमै छ, थोरै नै छ के। समग्रमा हामीले रिजल्ट हेर्ने हो, समग्रमा हेर्दाखेरि चाहिँ प्राइभेटबाट गएकोले नै जितेको छ। त त्यो मानेमा यदि हुन्थ्यो भने जसरी 8-9 कक्षामा त्यति हुल लागेछ नि यो सरकारी विद्यालयमा, 8-9 कक्षामा मात्रै किन हुल लाग्यो त, 1 2 3 4 5 6 कक्षामा किन हुलमुल त्यहाँ हुल लाएर जान सकेन त भन्दाखेरि राज्यले चाहिँ 8 कक्षा पास गरेको हुनुपर्छ। सरकारी निकायबाट जाँच लिन्छ नि त 8 कक्षा बिएलई लेभल भन्छ अहिले, बेसिक लेभल एक्जामिनेसन। त्यो बेसिक लेभल एक्जामिनेसन 8 कक्षामा सरकारले लिएको हुनुपर्ने, अनि एसई सरकारीबाट दिएको हुनुपर्ने। त्यो भएको कारणले त्यो 8 कक्षामा मात्रै बढी जानुको कारण त्यो हो। अब नत्र भने त त्योभन्दा तल्लो कक्षामा, 7 भन्दा तल्लो कक्षामा सेक्सन एउटा जेनतेन चलेका विद्यालयमा अब 8-9 कक्षामा 4वटा 5वटा 6वटा सेक्सन चल्छन्। त्यो भनेको कारणै त्यही हो। 8 कक्षा राज्यबाट चाहिँ चलाएको जाँचबाट हुनुपर्ने, राज्यबाट चलाएको स्कुलबाट 8 पास गर्नुपर्ने भन्ने नीति बनाइदिएको छ। त्यस कारणले अब सम्पूर्ण चाहिँ गार्जेनहरूलाई चाहिँ त्यसको प्रभावले हो र त्यो एउटा म्यासेजले पनि हो र शिक्षा मन्त्रालयदेखि नै त्यो किसिमको म्यासेज दिएको कारणले अभिभावकहरू बिच यो भ्रम छ।
अब रिजल्टकै बारेमा कुराकानी गऱ्यौँ। अगाडि डिस्टिङसनको कुराकानी आउँथ्यो हैन, distinction, first division, second division, third division हैन। अहिले ग्रेडिङमा हेऱ्यौँ भने पनि करिब करिब त्यही नै हो। अहिले त्यो अगाडिको डिभिजन स्टाइल हैन, फर्स्ट डिभिजन, डिस्टिङसन लगायतको र अहिलेको सिस्टममा यसो तुलना गरी हेर्दाखेरि प्रेसरमा विद्यार्थी छन् छैनन्? कम भयो कि भएन प्रेसर?
अब यसमा एकदम यसमा पहिलो वर्ष हामीले पनि जे सोचेका थियौँ यो त समस्या हो, विद्यार्थी पढ्दै पढ्दैनन् भन्ने कुरो त पहिलो वर्षतिर त त्यो अनुभूति भएको थियो। अनि त्यो हामी धेरै नेपालीहरूलाई, शिक्षाविदहरूलाई पनि त हुन त शिक्षाविदले बनाएको कुराहरू उहाँले पनि अब अन्तर्राष्ट्रिय स्तरमा अध्ययन गरेर बनाउनु भएको छ होला, यसलाई नराम्रो भन्नु त मिल्दैन, किनभने यसले केही हदसम्म बच्चाहरूको भित्रको त्यो टर्च चाहिँ हटेको छ। र अहिले बिस्तारै 2-3 वर्षको अभ्यासमा के चाहिँ भएको छ भने होइन यो ग्रेडिङ सिस्टम पनि राम्रै हो, विद्यार्थी कलेज त पढ्न पाउँदो रहेछ र अलिकति ग्रेड वृद्धि गर्न पाउने अवसर पनि पाइँदो रहेछ, एक महिनाको बिचमा अलिकति ग्रेड पुगेन भने ग्रेड वृद्धि गर्न पाउँदो रहेछ भन्ने हिसाबले चाहिँ यो कुरामा अलिकति सहज चाहिँ भएकै छ। तर त्यो असहज भएको कारण चाहिँ यो भर्ना गर्ने क्रममा अलिकति अस्वस्थ भएको कारणले पनि त्यसको महत्त्व विभेद गरिदिएको कारणले हो। यदि हामीले विभेद गर्दैनौँ, हरेक ग्रेडमा महत्त्व बराबर दियौँ भने, हरेक फ्याकल्टिजहरूलाई बराबर महत्त्व दियौँ भने यो समस्या टोटल्ली हल हुन्छ। राज्यले पनि सबै ग्रेडलाई, सबै यो फ्याकल्टिज, ह्युमानिटिज, एजुकेसन, यो म्यानेजमेन्ट, साइन्स सबै चाहिँ बराबर किसिमको महत्त्व राज्यले दिनुपर्छ। त्यो भयो भने यो समस्या टोटल हल भएर जान्छ। र विद्यार्थीहरूको बिच चाहिँ अब बिस्तारै यो कम भएको छ र मेहनत गर्ने बानी चाहिँ 1-2 वर्ष अब मेहनत नगर्ने र बिस्तारै अब यो सिस्टम छिपिँदै गइसकेपछि, यसको डेभलप हुँदै गइसकेपछि, स्थापित हुँदै गइसकेपछि त मेहनत गर्ने बानीमा बच्चाहरूको आखिरी क्षमता ठुलो हुँदो रहेछ, ग्रेडभन्दा पनि क्षमताले काम गर्ने रहेछ भन्ने कुराहरू उनीहरूले जब बुझिसक्छन् नि, त्यो बुझेपछि भोलि 11-12 को लेभल पार गरिसकेपछि उनीहरूले लोकसेवा आयोगमा नाम निकाल्न थालिसकेपछि त्यो ग्रेड सिस्टमभन्दा क्षमताको बढी कदर हुन्छ र बिस्तारै यो सिस्टम, यो समस्या हराएर जान्छ पछि गएर। अहिले सुरु सुरुमा मात्रै समस्या हो र अहिले विगतको वर्ष, सुरुको वर्षभन्दा अहिले केही कम चाहिँ भएको छ, यो प्र्याक्टिस भयो।
अब एसईई दिए, रिजल्ट आयो हैन, विद्यार्थीहरू अब चाहिँ विभिन्न ब्रिज कोर्स गर्ने हैन, यो खाली टाइममा विभिन्न सिप सिक्ने, पढाइको लागि तयारी गर्ने र उच्च शिक्षा कसरी हासिल गर्ने भनेर एक हिसाबले शून्य समय हैन सबैतिरबाट सुझाव लिने र त्यही अनुसारले अगाडि बढ्ने तयारी गरिरहेका हुन्छन्। खासमा यो जुन चाहिँ खाली समय छ, यो खाली समयको युटिलाइज कसरी गर्ने र परिवारका अभिभावकले प्रेसर दिएकै कारणले गर्दा उहाँहरूले भनेको विषय पढिदिने कि पढ्ने, के गर्ने होला?
एकदम यो राम्रो कुरो ल्याउनु भयो। यसमा हामीले पहिलो कुरो त बच्चालाई प्रेसर गर्न कति नै हुँदै हुँदैन, प्रेसर गर्नै हुँदैन। हामीले प्रेसर गर्ने भन्ने कुरो एउटा नर्सरीदेखि नै पढ्ने कुरामा प्रेसर, ओभर प्रेसर गर्नु हुँदैन। प्रेसर नगरिकन लग्जरियस टाइपले अलिकति इन्जोएबल हिसाबले बच्चाले पढ्ने इन्भाइरोमेन्ट दिने हो सानैबाट, चाहे घरमा होस् चाहे विद्यालयमा होस्, त्योतिर हाम्रो यो मोटिभ जानुपर्ने हुन्छ। र पढ्ने विषयमा मलाई लाग्छ अहिले अब 2-3 खाले चाहिँ गार्जेन हुनुहुन्छ। एक खाले गार्जेन हुनुहुन्छ अब साह्रै मिहिनेत गर्ने, अलिअलि पैसा जेन तेन छरछरी पढाउन सक्न पाए हुन्थ्यो भन्ने एक खाले हुनुहुन्छ, उहाँहरूको आर्थिक अवस्था कमजोर छ। एक खाले मिडियम खाले गार्जेनको चाहिँ के छ भने त्यो प्रेसर पनि होइन र जति पनि सफलता हासिल गर्न सकेका छन् विद्यार्थीले मिडियम खाले जुन आर्थिक फिनान्सियल हिसाबले मिडियम किसिमको जुन हाम्रो अनुभवमा है मिडियम किसिमको अभिभावकहरूको चाहिँ बच्चाहरू सफलताको शिखरमा चुम्न पुगेका छन्। र एक खाले धनी वर्ग जुन सम्पन्न आर्थिक रूपले हेर्दा अत्यन्त माथिल्लो वर्ग हुनुहुन्छ त उहाँहरूको चाहिँ अब त्यस्तो वर्गको बढी प्रेसर छ। किन छ? जति पनि पैसा छ अनि सोखको लागि मात्रै भने पनि एमबिबिएस कोर्स पुरा गर्न जा, ब्रिज कोर्स गर्न जा, उसलाई इच्छा होस् नहोस्, उसको धारणा नबुझिकन त्यो एउटा त्यो के हो कुनै है, त्यो किन हो, त्यो गर्न नहुने हो, हामीले बुझे त्यो हो। त्यो चाहिँ उहाँलाई सायद लाग्छ होला मेरो छोरो चाहिँ अब डक्टर बन्ने हैसियत छ कि छैन अथवा राम्रो एउटा इन्जिनियर बन्ने हैसियत छ कि छैन, त्यो प्राविधिक विषय हो त्यो। अब ह्युमानिटिज पढ्दाखेरि भाषा कण्ठ पारे जस्तो, गफ गरे जस्तो त्यो प्राविधिक विषय, एउटा मान्छेको मुटु चिरे जस्तो त्यो विषय अलिक भिन्न पार्ट हो। त्यो टोटल प्राविधिक पार्ट भएको कारणबाट त्यस्तो पार्टको लागि चाहिँ त्यो क्षमता नभएको बच्चालाई, विद्यार्थीलाई, छोराछोरीलाई त्यहाँ प्रेसर गर्नु भनेको भोलिको दिनमा त्यो फेलियर हुन्छ। एउटै नेपाली पढाउने शिक्षक, कोही शिक्षक किन जहाँ चाहिँ चाहिँ अफर आएको, अब कोहीलाई किन अफर आउँदैन? डाक्टर पनि त्यही हो होइन, हरेक विषयमा क्षमताले काम गर्ने हो। त त्यस कारणले अब गार्जेनले कहिल्यै पनि प्रेसर दिन, म भन्छु प्रेसर दिन हुँदैन। एउटा कुरो के हुनुपर्छ भने तिनवटा कुरो मिल्नुपर्छ, संस्थाको कुरो, संस्थाको विचार, अनि गार्जेनको विचार, अनि त्यो विद्यार्थीको विचार। यदि एउटा बच्चाले म म्यानेजमेन्ट पढ्छु भन्छ भने त्यो गार्जेनले उसलाई फुल्ली सपोर्ट गर्नुपर्छ। यदि होइन बाबा मम्मी म एमबिबिएस पढ्छु, म मेडिकल लाइन पढ्छु, मेरो इच्छै यही छ भन्छ भने त नपढ भन्नुहुन्न। अब आर्थिक हैसियत छैन र उसले पढ्छु भन्छ भने त्यहाँनिर विचार गर्ने कुरो हो, काउन्सिलिङ गर्ने हो। अब आर्थिक हैसियतमा पनि भर पर्छ त्यो चाहिँ अवस्थामा चाहिँ, नत्र भने आर्थिक हैसियत भएका मान्छेहरूले चाहिँ प्रेसर गरेर यो र ऊ पढ भनेर हामीले भन्नु हुँदैन। त्यो भनेको भोलिको नतिजा नराम्रो आउँछ र धेरै को मैले धनीमानीकै बच्चाहरू छोराछोरीहरू सुइसाइड गरेको देखेको छु, अनि कुलतमा फसेको देखेको छु। र यो मध्यम वर्गका चाहिँ जो छ त्यो सहज रूपबाट माथि शिखर चुम्न पुगेका छन् र तल्लो वर्गका चाहिँ गार्जेनले पनि लगानी गर्न नसकेका कारणले कतिपय अवस्थामा खुम्चिनु पर्ने, आफूले भने जस्तो वातावरण नपाएर, पैसा नभएर, किताब किन्न नसकेर उनीहरूलाई त खुम्चिनु पर्ने अवस्था छ। र तिनीहरूलाई चाहिँ संस्थाले पनि अलिकति त्यस्ता खालेलाई, र हाम्रो संस्थामा चाहिँ अब दुर्गम कोटाहरू, जुन एउटा जनजाति, अनि जुन दलित र पढाइमा अब्बल, त त्यस्ता व्यक्तिहरूलाई हाम्रो विद्यालयभित्र चाहिँ 11-12 पनि त्यो किसिमको उनीहरूको भावना बुझेर हामीले गार्जेनलाई बोलाएर तपाईँको बच्चाको क्षमता यो रहेछ र यो बच्चालाई हामीले यो सहयोग गर्न सक्यौँ भने यो बच्चा यस्तो हुन्छ र हाम्रो कम्प्लिट फिडब्याक काउन्सिलिङ हुन्छ। र हामीबाट जो यहाँबाट 12 कक्षा सकेर बाहिर गएका छन् पढ्न र पनि हामी फलो गर्दैछौँ, तिमी कहाँ बसेका छौ, के पढेका छौ, तिम्रो पढ्ने वातावरण के छ, त्यो हाम्रो दायित्व हुन्छ। किनभने त्यो हामीले पढाएका विद्यार्थी माथि सफलताको उसमा चुम्न सकुन् भन्ने हामीलाई अभिलाषा त भइहाल्छ। त त्यस कारणले पनि 12 कक्षा दिएर सकेर मात्रै अब हामी उम्क्यौँ भन्ने हाम्रो त्यस्तो विचार छैन। र 12 कक्षा सकिसकेपछि पनि त्यो एउटा गन्तव्य नपुगुन्जेल हामीले फलोअप गर्ने काम चाहिँ गरिरहेका छौँ।
जस्तो पहिला स्कुल भनेको 10 कक्षासम्म, 10 क्लाससम्म एकदमै टिचरको पनि सबै विद्यालयको एउटा बन्धनमा बाँधिनु पर्ने, एकदमै अनुशासित भएर बस्नुपर्ने, होमवर्क टाइममा गर्नुपर्ने, एकदम पङ्क्चुअल हुनुपर्ने स्कुलमा, होइन?
हजुर,
अहिले त के भयो भन्दाखेरि 12 कक्षासम्म नि स्कुल लेभल नै राखिएको छ, होइन? अब 10 क्लासमा पढेको विद्यार्थी 11, 12 पढ्दै गर्दाखेरि पहिलाको जस्तै डिसिप्लिनमा बस्ने, होइन? 10 क्लाससम्म नपाएको स्वतन्त्रता खोज्ने त्यस्तो हुन्छ हुन्न होला? तपाईँहरूको त अब 10 क्लाससम्म भयो, अब 12मा गयो, 11मा गयो भनेपछि अलिकति फरक खालको विचार चाहिँ आउँछ आउँदैन विद्यार्थीमा?
हुन्छ हुन्छ आउँछ, तर एक खोज्छ एकदम।
स्वतन्त्रता खोज्छै खोज्दैन?
यो कुरो कस्तो छ भने अब होइन यत्रो 12 वर्ष नर्सरीबाट 10 आउनु त 12 वर्ष पढ्यो नि, नर्सरी केजी 2 वर्ष, 1 देखि 10, 10 12 वर्ष पढ्यो। 12 वर्ष पढिसकेपछि अब होइन अब नयाँ ठाउँ खोजी गर्नुपर्छ भन्ने उनीहरूको सोचमा आउँछ। तर हामीले कहिले कहिले बच्चाहरूको कुन कुन कुराहरूमा उनीहरूलाई स्वतन्त्रता छोड्ने अनि कुन कुरामा हामीले उनीहरूलाई काउन्सिलिङ गर्ने र काउन्सिलिङ गरेर मोटिभेसन गर्नु भनेको त्यो एउटा गार्जेनको सफलता पनि हो र हाम्रो टिचरको पनि सफलता हो। र उसलाई असर नपर्ने हिसाबले उसलाई जुन फाइदाको लागि हामीले मोटिभेट गर्छौँ भने त्यो यो 100मा 100 राम्रो कुरो हो। त्यस कारणले तिमीहरूले कन्ट्रोलिङ हिसाबमा त ओभर कन्ट्रोल त गर्ने हो, तर कस्तो भने उनीहरूलाई जस्तो नचाहिने कुराहरू नखाने, पढाइको बेलामा बाहिर जान हुन्न, अनि पढाइको बेलामा हल्ला गर्न हुन्न, राम्ररी सुन्नुपर्छ, टाइममा आउनुपर्छ, स्कुल युनिफर्ममा हुनुपर्छ भन्ने कुराहरू, यो कुराहरूमा स्ट्रिक्ट गर्ने हो। अरू पढाइमा छलफल गर्ने कुराहरू, अनि भित्र लाइब्रेरी गएर अध्ययन गर्ने कुराहरू, अनि विद्यार्थीहरू आफ्नो ग्रुपमा बसेर छलफल गर्ने, अध्ययन गर्ने, अनि खेलकुदमा भाग लिने स्कुलभित्र गइसकेपछि त त्यस्ता कुराहरूमा चाहिँ हामीले ओभर कन्ट्रोल गर्न हुँदैन। ती कुराहरू जुन कुराहरू बच्चाहरूको शारीरिक र मानसिक दुइटै कुराहरू विकास गर्नको लागि हेल्प गर्ने जुन तत्त्व एलिमेन्टहरू छन् ती कुराहरूमा हामीले कन्ट्रोल गर्न हुँदैन। र जुन कुराहरूले बच्चाहरूको एउटा यो ट्रेनलाई, ट्र्याकलाई बदल्छ, ट्र्याकलाई नराम्रोतिर जान्छ र कुलततिर जान्छ, ती कुराहरू मात्रै हामीले बच्चाहरूलाई काउन्सिलिङ गरेर कन्ट्रोल गर्नुपर्छ। र हामीले कुन कुराहरूमा कन्ट्रोल गर्ने कुनमा नगर्ने भन्ने कुरो चाहिँ हामी गार्जेन र शिक्षकहरूले एकदम राम्रोसँग अध्ययन, उनीहरूको मनोविज्ञान बुझ्नुपर्छ। र त्यसरी गरियो भने बच्चाहरू सधैँ ठिक ठाउँमा रहन्छ। कसरी बोल्ने अनि समाजमा गएर कसरी प्रस्तुत हुने अनि आफूभन्दा ठुलासँग कसरी बोल्ने, सानोसँग कसरी व्यवहार गर्ने, त ती कुराहरू हामीले एउटा मोरल लेसन हामीले विद्यालयमा दिने गऱ्यौँ भने ती बच्चाहरू कुलतमा फस्न पनि पाउँदैनन्। र हो सरले चाहिँ हामीले एउटा महसुस गराउनु पर्ने हुन्छ, सरले हामीलाई ठिकै कुरामा हामीलाई कन्ट्रोल गर्नु भएको छ भन्ने कुराहरू हामीले महसुस गराउन सक्यौँ भने त्यो विद्यार्थीले मलाई ओभर कन्ट्रोल गर्यो भन्ने उसलाई फिलिङ आउँदैन। त त्यो कुरो हामीले छुट्याउन सक्नुपर्छ।
अब एसईई सकिएको छ, तपाईँहरूले पनि अब नयाँ भर्ना खोल्नुपर्ने होला होइन?
हजुर।
त्यसको लागि तयारी पनि हुँदैछ। के छ नयाँ शैक्षिक सत्र वर्षको लागि तपाईँहरूको स्टेप बाई स्टेपको योजना के छ? कति विद्यार्थी भर्ना गर्ने योजना छ? कुन कुन विषय पढाउँदै हुनुहुन्छ? यसपटक केही नयाँ पो दिँदै हुनुहुन्छ कि के छन् त्यस्तो योजनाहरू?
अब हाम्रो फर्म अस्तिबाट फर्म खुलेको छ, रिजल्ट यो भएपछि फर्म हामीले सबै कुरा आन्तरिक तयारी हाम्रो अलरेडी पहिल्यै भइसकेको हुन्छ। हाम्रो एउटा कुरो के छ भने हाम्रो प्रशासनमा हाम्रो चुस्त म्यानेजमेन्ट पाटो छ र हामी पहिलो कुरो हामी एउटा दुईटाले मात्र चलाएको स्कुल होइन, हामी 40 जना फाउन्डर छौँ। तर त्यसमा पनि हाम्रो म्यानेज गर्ने पाटोमा विशेष गरेर अलिकति विषयवस्तुमा दखलता हासिल गरेको र विभिन्न फ्याकल्टिजमा दखलता हासिल गरिसक्नु भएको र विभिन्न सङ्घ संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा एउटा जिम्मेवारी भूमिका निर्वाह गरिसक्नुभएका र दखलता प्रशासन यो प्रदान गरिसक्नुभएका, हासिल गरिसक्नुभएका साथीहरू हुनुभएको कारणबाट हामीले कुनै पनि योजना गर्दा पछि फेल नखाने योजनाहरू चुस्त टाइममा ढिला नगरिकन योजना बन्ने भएको कारणबाट हामीले यो 10 कक्षा यो 11 कक्षाको भर्नाको लागि अहिले आएर हामीलाई कुनै हतार छैन, किन हाम्रो अलरेडी प्रि प्लान थियो र पहिले योजना थियो र तैपनि अब यो सबैले गरेको माहौलमा र हामीले अलिकति केही विज्ञापन गर्ने गरेका छौँ र हामीले पनि यहाँ विद्यालय 11 12 कक्षा चलाएका छौँ है, साइन्स पनि छ, म्यानेजमेन्ट पनि छ भन्ने कुराहरू हामीले केही प्रचार प्रसार गऱ्यौँ र अहिले मैले पनि यहाँको मिडियामा आएर यसकै बारेमा मैले भन्दैछु। यो पनि एउटा मेरो विद्यालयको बारेमा थाहा पाउने एउटा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण एउटा साधन हो, चिज हो, एउटा मिडिया हो। र अब हामीले पहिलो कुरो त धेरै ठुलो विद्यार्थीको हुलमुल जम्मा गर्ने योजना नभएको कारणबाट हामीसँग आउने विद्यार्थीहरू जान त हामीसँग 300 जति फर्म गइसकेका छ, हिजो बेलुकासम्म 300 जति फर्म गइसकेका छ साइन्समा। अब त्यही अनुसारको व्यवस्थापन पनि गइसकेको छ। अब जति फारम गए पनि अब हामीले चाहिँ लिने भनेको 45 जना साइन्समा। अब त्यो हाम्रो 20 गते, यो आगामी 20 गते बिहान 7:30 बजे हाम्रो इन्ट्रान्सको एक्जामिनेसन छ। अब त्यो इन्ट्रान्सपछि हाम्रो रिजल्ट नतिजा बेलुकासम्म टाँसिन्छ र हामीले 45 सेलेक्सन गर्छौँ साइन्समा अनि 45 सेलेक्सन गर्छौँ म्यानेजमेन्टमा। र त्यो भएर हामीले त्यस्तो धेरै विद्यार्थी जम्मा गर्न पर्ने नभएको कारणबाट धेरै व्यापकता हामीले गर्न गइरहेको छैन र आन्तरिक म्यानेजमेन्ट चाहिँ राम्रो छ। हामीसँग टिचर टिमको व्यवस्थापन अलरेडी पुरानै पोहोर परार पढाउनुभएका सर हुनुहुन्छ, खासै नयाँ ल्याउनु पर्ने छैन र यो भएर हामीलाई अरू नयाँ व्यवस्थापन गर्नु पनि केही पनि छैन। र थप कुराहरूको लागि अब लाइब्रेरीमा पुस्तकहरू थप्ने, अरू ल्याबको पनि हामीले यो वर्ष पोहोरभन्दा अलिकति भिन्न रूपले थप कुराहरू व्यवस्थापन गरिसकेका छौँ। अब हामीसँग रुटिन पनि तयार भइसकेको छ, सबै कुराहरू रेडी छ। अब खालि अब 26 गतेबाट पढाइ सञ्चालन गर्ने भन्ने कुरो भइरहेको छ। यो इन्ट्रान्सपछि रिजल्ट गरिसकेपछि अब ती विद्यार्थीहरू इन्ट्रान्स हुन्छ अनि त्यसपछि हामीसँग इन्टरभ्यूमा आउँछन्, अनि आइसकेपछि उनीहरूको त्यो भर्नाको क्रम चल्छ। भर्ना भएर हाम्रो तोकिएको समयमा भर्ना भइसकेपछि अनि हाम्रो प्याकअप हुन्छ अनि पढाइ सुरु हुन्छ।
हस् भट्टजी, यहाँले आफ्नो व्यस्तताका बावजुद पनि कालिका मिडियालाई, कार्यक्रम निगरानीलाई समय उपलब्ध गराइदिनु भयो। कुराकानी र यो भलाकुसारीको लागि हामी अत्यन्त आभारी छौँ र धन्यवाद पनि छ।
हजुर, धन्यवाद दिन चाहन्छु। एउटा महत्त्वपूर्ण मौका कालिका एफएम जुन नेपालको आधा नेपालका श्रोताहरूले सुन्दै गर्नुभएको यो मिडियामा यहाँहरूले एउटा यस्तो एउटा सुनौलो मौका दिनुभयो र यो एउटा सुनौलो मौकामा आएर आफ्ना विद्यालयको बारेमा र मेरा अनुभूति, एउटा लामो समयको अनुभव र आफ्ना विचार दिन पाउने एउटा महत्त्वपूर्ण समय दिनुभयो। यसको लागि तपाईँ र तपाईँको यो सम्पूर्ण कालिका एफएमको टिमलाई म एकदम हार्दिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो एफएम सधैँ योभन्दा माथि जाओस्, म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद छ।
हस् त, हस् त।
आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ Step by Step English Secondary School Bharatpur 9 शरदपुरका principal Krishna Prasad भट्टसँग। करिब करिब 30 वर्ष उहाँले यो शिक्षण पेसामा आफूलाई आबद्ध गराउनु भएको छ। अझै पनि जारी छ उहाँको यात्रा। एसईई र यसको रिजल्ट र अब विद्यार्थीले के गर्ने, यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, हामी आभारी छौँ। यतिन्जेल रेडियोतर्फ प्राविधिक सहयोगको लागि जीवन मगर र टिभीको एमसिआरमा रहेर साथ दिनुहुने सुरज किरणलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।